टोयलेट जान पनि अरूको अनुमति लिनुपर्ने अवस्था छ नेताहरू समेतलाई, हो कि सर भन्नुहोस्?
हो।
हामीले हाम्रो घरभित्र कुन कोठामा को सुत्ने भन्ने पनि छिमेकीसँग अनुमति लिनुपर्छ भन्ने जस्तै अवस्था छ। उसलाई सोधेर मात्रै बाँडफाँड गर्न मिल्छ भन्ने जस्तो अवस्था छ। यो अवस्थाले त हाम्रो देश हामीसँग छ भन्ने अवस्था रहेन नि त। पहिला देश छ भन्ने अनुभूति दिने गरी पहल कदमी गरौँ, त्यसमा राष्ट्रिय सहमति गरौँ। अब आवश्यक पर्छ र उपयुक्त ठान्नुहुन्छ भने त्यसको जिम्मेवारी लिन योग्य म पनि छु, मलाई समेत सामेल गराएर मलाई नै जिम्मेवारी दिएर तपाईँहरू भूमिकामा आउनुहुन्छ भने
म सिंहासनमा फर्किन चाहन्छु भन्न खोज्नुभयो उहाँले।
अधिक राजदण्ड शिरपेच त तपाईँको त्यही दलहरूलाई जिम्मा लगाएर गएको होइन। राजदण्ड र शिरपेचको चाहिँ के
अनि कसले बोलाइदिने त राष्ट्रिय सहमति, कसले गरिदिने?
यहाँ गाह्रो छ सर। अब गर्नु पर्यो के सर, गर्नुपर्ने छ नि त, सबैलाई छ। अहिले लगभग लगभग 70% जनताहरू, 80% जनताहरू राजाले आइदिएर राजदण्ड शिरपेच समाइदिएर हामीलाई अभिभावकत्व प्रदान गरे हुन्थ्यो भन्ने नै छ। दलका नेताहरूले पनि आधिकारिक रूपमा नभने पनि तपाईँ हामी जस्तै आम्ने सामने बसेर गफ गर्दा
अब बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने त?
समस्या यहाँ तिनीहरूले नदेखेको बाटो यो हो सर। डेफिनेटली भन्नुपर्दाखेरि ल्याउने बाटो दुईवटा छ, एउटा जनमत सङ्ग्रह, एउटा जनआन्दोलन।
जनमत सङ्ग्रह त सुन्न पनि चाहन्नन् मान्छेहरू।
सुन्न चाहँदैनन्। जनआन्दोलन राजाले सुन्न चाहिबक्सन्न, किनभने रक्तपात हुन्छ।